आजको यो भिडियोमा चाहिँ म तपाईँलाई आज एल्गोरिदमको बारेमा भन्छु। सो एल्गोरिदम र यसको टाइपको बारेमा, यसको प्रकारको बारेमा पनि भन्छु। म यिनीहरू सबैको बारेमा एक्सप्लेन गर्छु, मतलब यसको टाइपको बारेमा पनि एक्सप्लेन गर्छु, एल्गोरिदमको बारेमा नि हैन। सो मेन कुरा एल्गोरिदम भनेको के हो त? सो यो कुरा जान्नु जरुरी छ। सुरुमा चाहिँ अब एल्गोरिदम भनेको चाहिँ कुनै पनि एउटा भनौँ न प्रोसिड्युर हो, स्टेप बाई स्टेप प्रोसेस हो। कुनै पनि एउटा भनौँ न टास्क गर्नको लागि, पर्फर्म गर्नको लागि, एउटा अपरेसन पर्फर्म गर्नको लागि। सो के छ भन्दाखेरि चाहिँ अब एउटा एकदमै सिम्पल लेम्यान टर्ममा नै भनेको यो अहिले पनि हैन। सो कुनै पनि तपाईँ टास्कहरूलाई सल्भ गर्नुहुन्छ, प्रब्लमहरूलाई सल्भ गर्नुहुन्छ नि स्टेप बाई स्टेप प्रोसिड्युर। जस्तै मानौँ एउटा रियल वर्ल्ड इक्जाम्पल दिन्छु, जस्तै तपाईँलाई चिया पकाएर खानु पऱ्यो भने तपाईँले के के गर्नुहुन्छ? जस्तै अब मानौँ तपाईँले ग्यास बाल्नुहुन्छ, अनि त्यो भनौँ न पहिला सुरुमा तपाईँले ग्यास बाल्नुहुन्छ, त्यसपछि अथवा अहिले त इलेक्ट्रिक भाँडो छ हैन, इलेक्ट्रिक के भन्छ चिया पकाउने ऊ हुन्छ अहिले त हैन, किटली कि के भन्छ त्यसलाई, सो काइन्ड अफ त्यही। सो अभियसली मतलब म अहिले ग्यासको कन्टेक्समै भन्छु हैन। सो ग्यास तताउनुहुन्छ, त्यहाँ तपाईँको भाँडो हुन्छ, त्यहाँ भाँडोमा तपाईँ पानी पनि हाल्नुहुन्छ, पहिला सुरुमा पानी हालेर त्यहाँ राख्नुहुन्छ, अनि त्यसपछि त्यहाँ अब मानौ चिनी हाल्नुहुन्छ, अनि त्यसपछि चियापत्ती या अथवा कफी चाहिँ तर अर्कै तरिकाले हुन्छ। कफी चाहिँ त्यो गिलासमा चाहिँ कफी टक्क राखेर अनि त्यसलाई त्यो तताएर चिनी र त्यो पानी तताएर उ गरेर, मतलब एउटा प्रोसिड्युर हुन्छ नि त, एउटा प्रोसेस हुन्छ नि त त्यसको लागि पनि हैन। सो यो एउटा रियल लाइफ इक्जाम्पल, यो सिम्पल रियल लाइफ इक्जाम्पल यो भइहाल्यो। बट अब एल्गोरिदमको बारेमा त्यति गाह्रो पनि छैन हैन बुझ्नको लागि। एल्गोरिदम अब हाम्रो डेली लाइफमा युज भइ नै रहेको, जस्तै मानौँ तपाईँ नै उठेर सायद जति पनि तपाईँको कामहरू गर्नुहुन्छ, बिहान उठेर ब्रस गर्नुहुन्छ, त्यसको लागि पनि त प्रोसेस छ नि त। सुरुमा तपाईँ ब्रस लिनुहुन्छ, ब्रसमा मन्जन उ गर्नुहुन्छ, त्यसपछि ब्रस गर्नुहुन्छ, ब्रस गरिसकेपछि तपाईँ मुख कुल्ला गर्नुहुन्छ, मुख कुल्ला गरेपछि मुख धुनुहुन्छ, फ्रेस हुन्छ। अनि जस्तै अब तपाईँ मोबाइल चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, फेसबुकको लागि पनि जति तपाईँको एप्लिकेसनहरूमा, फेसबुकमा, इन्स्टाग्राम, युट्युब, टिकटक, जति पनि यो एप्लिकेसनहरू छ यसमा सबै एल्गोरिदम युज भएको हुन्छ, त्यो सिस्टम युज भएको हुन्छ भनौँ न एल्गोरिदम। सो टाइप्स अफ एल्गोरिदमको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसको प्रकारहरू के के छ, अब एकदमै सिम्पल र डिटेल वेमै भन्छु तपाईँहरूलाई म हैन, एकदमै सिम्पल र डिटेल वेमै भन्छु हैन। सो कम्प्युटर सिस्टम एल्गोरिदमको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो कम्प्युटरको आफ्नै एउटा प्रब्लम सल्भ गर्नको लागि, जस्तै अब भनौँ मानौँ यसको बेसमा भन्नु छ कम्प्युटरको बेसमा, जस्तै मानौँ सर्चिङ एल्गोरिदम भन्छ। सर्चिङ एल्गोरिदम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कुनै पनि कुराहरूलाई जस्तै तपाईँको एउटा स्पेसिफिक टपिकहरू या स्पेसिफिक एउटा कन्टेक्समा चाहिँ भेटाउनको लागि चाहिँ, त्यो भेटाउनको लागि चाहिँ प्रयोग हुन्छ भनौँ न। जस्तै अब एउटा लिस्टमा मानौँ एबाट आउने नामहरूलाई सर्च गर्नु छ भने भनौँ न जस्तै अब त्यसको एउटा नाम अनुसार, त्यसको नम्बर अनुसार उसले त्यो फाइन्ड आउट गर्छ क्या, मतलब त्यसलाई चाहिँ अब मतलब भेटाउन खोज्छ, भेटाउँछ भनौँ न। सो त्यही त, जस्तै मानौ तपाईँको कन्ट्याक्ट एउटा तपाईँको फोन छ, तपाईँको फोनमा कन्ट्याक्ट नम्बरहरू छ त्यहाँ, जस्तै तपाईँ कुनै एउटा कन्ट्याक्ट खोजिरहनु भएको छ भने त्यसको यो एउटा सर्चिङ एल्गोरिदमको उसमा लिइन्छ। जस्तै अब यसमा पनि टाइपहरू हुन्छ, यसभित्र पनि टाइपहरू छ क्या, प्रकारहरू छ, के के छ भन्दाखेरि linear search, binary search. So linear सर्चमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चेक वान बाई वान हुन्छ, मतलब हरेक एउटा बाई एउटा भनौँ न, check one by one, one by one भने अब पहिला एउटा हुन्छ फेरि अर्को हुन्छ। सो लिनियर सर्च भनेको यसरी भन्छ होइन। बाइनेरी सर्च भन्छ, बाइनेरी सर्चमा चाहिँ के हुन्छ भन्दाखेरि डिभाइड र कन्कर हुन्छ, अनि यो चाहिँ अब सर्टेड डेटाहरूमा मात्र काम गर्छ। सो यो कुरा चाहिँ सो हल्का अब यो सर्चिङ एल्गोरिदमभित्र पनि एउटा डिभाइडेड भएको टाइपहरू है। सो लिनियर सर्च र बाइनेरी सर्च भनेर सर्चिङ एल्गोरिदम। सो अब अर्को एल्गोरिदमको बारेमा छ सर्टिङ एल्गोरिदम। सर्टिङ भनेको के हो त? सर्टिङ भनेको कुनै पनि कुराहरू सर्टमा हुन्छ नि, जस्तै मानौँ अब मैले अघि भने अल्फाबेटिकलको कुरा गरेँ नि अघि मैले, एबिसी ए नाम गरेको यस्तो यस्तो, बी नाम गरेको यस्तो यस्तो, सिसी नाम गरेको यस्तो, एक्सवाई नाम गरेको, एक्सवाई एक्स नाम गरेको एउटा, वाइजी नाम गरेको। सो सर्टिङ एल्गोरिदमले चाहिँ एरेन्जिङ गरिदिन्छ क्या, एरेन्जिङ तरिकाले, मतलब यो प्रयोग कसरी हुन्छ भन्दाखेरि एउटा डेटालाई एरेन्ज गर्छ केमा भन्दाखेरि अर्डरमा एरेन्ज गरिदिन्छ क्या। जस्तै इक्जाम्पल एदेखि जेडसम्म अथवा सानोदेखि ठुलोसम्म हैन, ascending to descending, descending to ascending, smallest to largest हैन, यस्तो कुराहरू। इक्जाम्पल जस्तै अब नम्बरहरू नामहरू सर्ट गरेको अर्डर वाइज त्यसलाई एउटा इक्जाम्पल दिन सकिन्छ। अब टाइपहरूको कुरा गर्नुपर्दा यसभित्र पनि एउटा तपाईँको फेरि टाइप छ है, सर्टिङ एल्गोरिदमभित्र पनि टाइपहरू छ। के के छ भन्दाखेरि चाहिँ bubble sort, quick sort, merge sort. हुन त हामीले पनि कलेजमा पढेको थियो यो बारेमा होइन, तर मलाई अहिले याद छैन, मैले बिर्सिसकेँ। त्यो बेला म सुतेर बस्थेँ म त्यो एल्गोरिदम र data structure and DSA, data structure and एल्गोरिदमको कोर्सको बेला के अरे सब्जेक्टको बेला सुतेर बस्दिन्थेँ, म्यामले पढाउनु हुन्थ्यो तर म सुतेर बस्दिन्थेँ होइन। So yeah that is a thing होइन। बट अब अहिले चाहिँ I find some kind of अब अहिले चाहिँ अलिकति यो कुराहरूमा अलिक बढी चासो लाग्न थाल्यो। प्लस चासो भन्दा पनि म प्यासनेट त पहिलेदेखि नै थिएँ टेक्नोलोजीमा, बट अब अहिले चाहिँ भ्यालु गर्न थालेँ यो कुराहरूलाई भन्न खोजेको। त्यो बेला मजाले सुन्नुपर्ने रहेछ। सो यसको पनि मैले भनिहालेँ bubble sort, quick sort, merge sort. अब जस्तो बबल सर्ट कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो पेयर र स्वापलाई चाहिँ कम्पेयर गर्छ। भन्नु खोजेको एउटा जोडी र तपाईँको जुन स्वाप हुन्छ नि, स्वाप भनेको एक्सचेन्ज हुनु जस्तो हो क्या, स्वाप भनेको इन्टरचेन्ज हुनु जस्तो हो क्या। सो यो कुरालाई कम्पेयर गर्छ। अब क्विक सर्टमा के हुन्छ भन्दाखेरि choose a pivot and divide. Pivot भनेको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ, पाइभट भनेको त्यो यस्तो क्या, पाइभट भनेको चाहिँ इमिडिएटली त्यो चेन्ज हुने क्या, मतलब इमिडिएटली त्यो स्पोन्टेनियसली चेन्ज हुने या अथवा पाइभट हुने भनौँ न, सिचुएसन चेन्ज गर्ने या अथवा त्यो काइन्ड अफ पाइभटको मिनिङ चाहिँ त्यो हो। बट अब भन्नु खोजेको अब डिभाइड र पाइभटको हिसाबले चाहिँ यसलाई प्रयोग चुज गर्छ भनौँ न, यसलाई मतलब कि पाइभटलाई चुज गर्छ कि डिभाइडलाई चुज गर्छ क्विक सर्टले चाहिँ होइन। मर्ज सर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ लिस्टलाई डिभाइड गरिदिन्छ अनि त्यो ब्याक सर्टेडहरूलाई पनि मर्ज गरिदिन्छ। मर्ज भनेको अब काइन्ड अफ केही कुरालाई मर्ज गर्नु, जोड्नु, जोडेर त्यो कुरालाई एउटा एज अ होल बनाउनु। जस्तै दुईवटा, एउटा ए नाम गरेको एउटा पार्ट छ, एउटा बी नाम गरेको पार्ट छ, त्यो दुइटालाई जोडेर चाहिँ मर्जिङ गरेर चाहिँ फर्म गर्छ कि त नयाँ फर्म, त्यो कम्बिनेसनको नयाँ फर्मलाई नै मर्जिङ भन्छ। सो मर्ज सर्ट भने यस्तो हो। सर्टिङ एल्गोरिदममा पर्ने कुराहरू त्यो प्रकार टाइप भनौँ न, पर्ने टाइपहरू हो होइन। सो यसपछि आउँछ अब रिकर्सिभ एल्गोरिदम। सो रिकर्सिभ एल्गोरिदममा के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ, रिकर्सिभमा चाहिँ रिकर्सिभको एउटा रिकर्सिभ भने चाहिँ एउटा काइन्ड अफ एउटा टर्म हो, टिआरएम टर्म हो, जुन चाहिँ which is call by itself भनेको मतलब आफैले कल गर्ने कुरालाई रिकर्सिभ भन्छ क्या। रिपिट हुने, जस्तै रिपिट भन्दा पनि आफैले आफैलाई रिप्रेजेन्ट गर्नेलाई या अथवा रिकल गर्नेलाई। सो अब यो भन्नु चाहिँ के भन्दाखेरि चाहिँ अब यो कुरा खासै जान्नु जरुरी छैन, मैले त्यतिकै भने। रिकर्सिभ फङ्सनको बारेमा मैले पाइथनमा पढ्थेँ नि त। रिकर्सिभ फङ्सन भनेको चाहिँ the function which is call itself is call recursive function भनेर भन्थेँ। सो त्यही भएर कतै न कतै यो सेन्स यता लाग्न सक्छ, त्यही भएर। सो रिकर्सिभमा चाहिँ अब जस्तै अब यो कसरी चाहिँ कल गर्छ भन्दाखेरि चाहिँ सबै यो हुन्छ नि सानो सानो पार्टहरूलाई चाहिँ सल्भ गरेर प्रब्लमको त्यसलाई चाहिँ भनौँ न त्यो त्यसरी चाहिँ सल्भ हुन्छ भनौँ न, एल्गोरिदम सर्ट मतलब सल्भ हुँदै जान्छ। जस्तै मानौँ फ्याक्टोरियल त्यो क्यालकुलेट गर्दाखेरि तपाईँले थाहा होला, जस्तै मानौँ तपाईँले फ्याक्टोरियल अफ 5 गर्दाखेरि 5 into 4 into 3 into 2 into 1, अनि त्यसपछि फेरि 5 into 4 into 3 into 2, अनि यही अनुसारले 5 into 4 into 3, त्यसपछि 5 into 4 into 2, त्यसो त्यसो गरेर चाहिँ यसको त्यो भनौँ न रिकर्सिभ हुँदै क्या आफैले आफैलाई कल गर्दै गयो। अब सबै मानौँ अब यो कस्तो प्रब्लममा युजफुल हुन्छ भन्दा चाहिँ ट्री ट्राभर्सल, ट्री स्ट्रक्चर त्यो थाहा होला नि तपाईँलाई, ट्री स्ट्रक्चरहरू हो त्यो। अनि फिबोनाची सिरिज, फिबोनाची नम्बरहरूमा कतै न कतै यो कुराहरू मेसिन लर्निङ एआईतिर युज भइ नै रहेको हुन्छ है, भएको हुँदैन भने रियल वर्ल्डमा नि मजाले युज भइ नै रहेको हुन्छ, यस्तो प्रयोग भइ नै रहन्छ, इम्प्लिमेन्ट भइरहेको हुन्छ, सबै युटिलाइज भइरहेको हुन्छ। त्यसपछि आउँछ machine learning algorithm. So machine learning एल्गोरिदमको कुरा गर्नुपर्दाखेरि चाहिँ यसले के हेल्प गर्छ भन्दाखेरि चाहिँ केमा प्रयोग हुन्छ होइन, जस्तै भन्दाखेरि चाहिँ कम्प्युटरलाई चाहिँ डेटाबाट चाहिँ सिक्नको लागि, अनि त्यसपछि डिसिसन। यो मैले अस्ति पनि मेसिन लर्निङमा भनेको थिएँ नि त मैले तपाईँलाई, जस्तै त्यो के भन्छ मेसिन लर्निङको टाइपमा नि आएको थियो नि त, सुपरभाइज लर्निङ अनसुपरभाइज लर्निङमा यो कुरा मैले भनेको थिएँ नि त तपाईँलाई। जस्तै अब कम्प्युटरले चाहिँ डेटाबाट सिक्छ होइन, अनि डिसिजन बनाउँछ त्यो आधारित होइन। जस्तै मानौँ इक्जाम्पल लिने हो भने एकदमै रियल वर्ल्ड एकदमै फेमस अहिले नेटफ्लिक्सको जति पनि मुभीहरू रेकमेन्डिङ भएको छ नि त्यो सबै त्यही कारण त्यही अनुसारले हो।
अब यसमा पनि टाइपहरू सुपरभाइज लर्निङ होइन, अनसुपरभाइज लर्निङ, रिइन्फोर्समेन्ट। मैले अस्ति पनि भनिसकेको छु यसको बारेमा। सुपरभाइज भनेको त्यो लेभल डेटाबाट सिक्छ, अनि अनसुपरभाइज भनेको लेभल डेटाबाट सिक्छ भने उसले जुन कुराको त्यो थाहा पाएको इन्फर्मेसनबाट या डेटाबाट चाहिँ, इन्फर्मेसन नभनौँ डेटाबाट चाहिँ त्यो जुन उसलाई त्यो प्यारलली हुन्छ नि उसको त्यो लेभल डेटा भनेपछि कस्तो भन्दाखेरि त्यो डेटाको चाहिँ उसले अब थाहा भइसकेको डेटा, अब त्यो हिस्ट्रीहरू ऊहरू सबै त्यो पास्ट हिस्ट्रीलाई लिएर ऊ गरेर चाहिँ उसले लर्न गर्छ भनौँ न होइन सुपरभाइजमा। अनसुपरभाइजमा चाहिँ अब ग्रुप सिमिलर डेटा, जस्तै अब मानौँ मैले एउटा कुरा भनौँ मैले एउटा रमकम मुभी मन पराएँ, रोमान्टिक कमेडी मुभी मलाई मनपर्छ भने कोही अर्कै मान्छेलाई पनि kind of similar kind of उसले रमकम मुभी हेरेको छ भने त्यो हिसाबले चाहिँ अनसुपरभाइज लर्निङले लिङ्क गराइदिन्छ क्या, त्यो कुरालाई इन्टर रिलेटेड गराइदिन्छ क्या। अनि कतै न कतै त्यो कुरा म्याच हुन्छ। अब त्यही अनुसारले मान्छेहरूको इमोसनलाई पनि त्यही अनुसारको ऊ गरिदिन्छ क्या। अब यो न्युरल नेटवर्कको कुराहरू आउँछ, यसमा धेरै कुरा छ। म अहिले यो खासै त्यो कम्प्लेक्स छ क्या त्यो कुराहरू, त्यही भएर अहिले म त्यो कुरा गर्न चाहदिनँ। त्यसपछि आउँछ रिइन्फोर्समेन्ट लर्निङको कुरा। सो जुन चाहिँ मैले अस्ति भने जस्तै ट्रायल एन्ड एरर, यो त अब हामीले रियल वर्ल्ड लाइफमा पनि मजाले देख्छौँ। जस्तै हामी केही कुरा ट्राई गर्छौँ अनि यदि त्यसमा रिवार्ड मिल्यो भने हामी त्यो काम अझै बेटर गर्दै जान्छौँ। तर यदि मैले त्यहाँबाट रिवार्ड पाइनँ, त्यसमा फेल भयो भने म फेरि कि ट्राई गर्छु, ट्रायल गर्छु कि म छोडिदिन्छु, क्विट गरिदिन्छु। रिइन्फोर्समेन्ट लर्निङको कुरा यस्तै हो। कुनै बच्चालाई तपाईँ एउटा म तँलाई आज एउटा चक्लेट खुवाउँछु त यो काम गर भनेपछि उसले मजाले त्यो खुसी साथ गर्छ। अनि तपाईँले काम गर भनेर मात्रै भन्यो भने केही नदिने, अब त्यस्तो केही रिवार्ड छैन, उसले गर्दैन। सो त्यही हो, म पनि त्यस्तै थिएँ बच्चा बेला। त्यसपछि आउँछ greedy algorithm. So greedy algorithm भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ग्रिडी एल्गोरिदम भनेको चाहिँ जहिले पनि बेस्ट अप्सनलाई चाहिँ चुज गर्छ कि त्यसले। मतलब इच स्टेपमा चाहिँ, हरेक स्टेपमा चाहिँ उसले अब कुन चाहिँ अप्सन चाहिँ बेस्ट हुन्छ उसले इभ्यालुएट गर्छ, सबै कुराहरू अब्जर्भ गर्छ, एनालाइज गर्छ त्यो डेटाको हिसाबमा। या अथवा मानौँ इक्जाम्पल, तपाईँहरूलाई म रियल वर्ल्ड इक्जाम्पल दिन्छु। अब यसले सधैँ त्यही नै गर्छ, एउटै प्रोसेस हुन्छ ग्रिडी एल्गोरिदममा। हरेकचोटि यसले हरेक स्टेपमा चाहिँ यसले कुन चाहिँ बेस्ट अप्सन छ त्यही नै यसले चाहिँ चुज गर्छ। सो इक्जाम्पल लिने हो भने जस्तै तपाईँले जस्तै मानौँ कोइन कतै टिप्नु भयो होइन, मानौँ अब तपाईँले कुनै थोरै नम्बरको अब कोइनहरू चाहिँ तपाईँले बनाउनुको लागि तपाईँले कोइनहरू टिप्नुभयो। सो अब यो एउटा इक्जाम्पल भयो। जस्तै अब यस्तो के को लागि हुन्छ यो प्रब्लम, के को लागि राम्रो हो भन्दाखेरि चाहिँ सर्टेस्ट पाथ, रिसोर्सेस एलोकेसनहरू होइन। अब कुनै त्यो पाथहरू सर्टेस्ट छ, अब अलिकति छोटो पाथ छ भने त्यसको लागि राम्रो हुन्छ। रिसोर्स एलोकेसन, रिसोर्सेसहरू एलोकेट गर्नको लागि होइन। सो अब एउटा भनौँ न एउटा मेमोरी एलोकेसन जस्तै मतलब मानौँ तपाईँको एउटा ठाउँलाई चाहिँ ओगट्ने जस्तो भनौँ न, एउटा स्पेसलाई काइन्ड अफ यस्तो कतै न कतै अब ग्रेडी मिनिङसँगै अलाइन गर्छ क्या, ग्रेडी जुन वर्डको मिनिङसँगै अलाइन गर्छ यो एल्गोरिदम चाहिँ। So you get the point होइन। त्यसपछि आउँछ हाम्रो डाइनामिक प्रोग्रामिङ। सो डाइनामिक प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै प्रब्लमहरूलाई चाहिँ एकदमै सानो सानो पार्टमा चाहिँ ब्रेकडाउन गरेर, ब्रेक गरेर अनि त्यसपछि एकचोटि सल्भ गर्छ, सल्भ वान्स एन्ड रियुज क्या। अनि एकचोटि सल्भ गरेर चाहिँ अनि फेरि त्यसलाई रियुज गर्छ, त्यसलाई फेरि प्रयोग गर्छ। अब जस्तै अब मानौँ न तपाईँको कुनै कम्पनीमा मैले अघि नै पनि भनेको थिएँ, जस्तै एउटा ब्लु प्रिन्ट बनाउँछ, एउटा डिजाइन, एउटा ब्लु प्रिन्ट हुन्छ, एउटा प्रोटोटाइप हुन्छ। त्यो मोडल बनाएपछि मार्केटमा एउटा लन्च गर्छ, त्यसपछि त्यसले काम गर्यो भने त्यसलाई फेरि रियुज गर्छ नि त, त्यही प्रोटोटाइप, त्यही ब्लु प्रिन्टलाई युज गरेर भनौँ न जुन कुराले राम्रो भइरहेछ, मार्केट खाइरहेछ, त्यही कुरालाई नै रियुज गरेर उसले त्यो अर्को अर्को प्रोडक्ट, सेम खालको प्रोडक्ट गर्छ नि त। हो, यही हो। जस्तै अब मानौँ इक्जाम्पल, जस्तै तपाईँलाई कुनै पनि सस्तोवाला प्याकेजमा चाहिँ कहीँ घुम्न मन लाग्यो भने, कहीँ ट्राभल गर्न मन लाग्यो भने यो नि वान अफ the dynamic प्रोग्रामिङको example भयो होइन। सो अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब यसले टाइमलाई बचाउँछ होइन। रिपिटेड वर्क, कुनै पनि कामहरू रिपिटेड गर्न नपरोस् भनेर अभोइड गराइदिन्छ क्या। अनि यसरी हाम्रो समयलाई बचाउँछ नि त।
काइन्ड अफ प्रोग्रामिङमा पनि त्यही नै हुन्छ। अब जस्तै तपाईँले एउटा मानौँ एउटा एकदमै तपाईँले टाइम लाएर त्यसमा चाहिँ तपाईँको ब्रेन स्टर्म गरेर तपाईँले दिनौँ मतलब धेरै टाइम लाएर, दिनौँ नभनौँ ल वर्षौँ लाएर तपाईँले एउटा दामी प्रडक्ट बनाउनु भयो अनि फेरि त्यो प्रडक्टलाई रियुज गरेर कतै अब ऊ गर्नुभयो भने त्यो काइन्ड अफ एउटा इक्जाम्पल हो होइन। सो अब हरेक दिन हाम्रो भनौँ न लाइफ, हरेक दिन हाम्रो लाइफमा चाहिँ अब एल्गोरिदमहरू चाहिँ अब भनौँ न यो युज भयो अथवा यो प्रोसेस चाहिँ भइ नै रहेको हुन्छ भनौँ न। सो अब यो तरिकाले नै हामी ह्युमन, एज अ ह्युमन हामी मान्छेहरू या अथवा लिभिङ थिङ्स अब सबैले यही नै हो। अब स्टेप बाई स्टेप प्रोसिड्युरहरू फलोअप गरेर चाहिँ मान्छेहरूले हामीले चाहिँ प्रब्लमहरू सल्भ गर्छौँ क्या। कुकिङ रेसिपी एल्गोरिदम भनौँ न, मानौँ अब तपाईँलाई खाना पकाउनु पऱ्यो भने त्यसको पनि एउटा स्टेप हुन्छ होइन, त्यो डिस बनाउनुको लागि। सो त्यसको लागि पनि एउटा इन्ग्रिडियन्ट मेथड हुन्छ। सो नेभिगेसनको एल्गोरिदमको कुरा गर्नु पर्दाखेरि जस्तै गुगल म्याप जुन चाहिँ अब तपाईँको कसरी हुन्छ, तपाईँको छोटोभन्दा छोटो सर्टकट पाथ कसरी तपाईँले त्यसलाई फाइन्ड गर्ने होइन, भेटाउने त्यो कुरालाई गुगल म्याप नेभिगेसन एल्गोरिदमको कुरा। अथवा यो चाहिँ अब बेस्ड अन अब तपाईँको डिस्टेन्स र ट्राफिकको हिसाबले चाहिँ ऊ हुन्छ भनौँ न। सो अब यो कुराहरू छ। जस्तै अनि डिसिजन मेकिङ एल्गोरिदमको कुरा छ। जस्तै डिसिजन मेकिङ एल्गोरिदममा चाहिँ जस्तै भनौँ न कुन चाहिँ जब अफर चाहिँ तपाईँ भनौँ न एक्सेप्ट गर्नुहुन्छ भने तपाईँको त्यो तपाईँले डिसाइड गर्नुहुन्छ नि त। जस्तै मानौ तपाईँलाई यता फ्रन्ट इन्ड डेभलपरको आइरहेछ अनि यता पनि ब्याक इन्ड डेभलपरको आइरहेछ, तपाईँ यस दुइटैमा राम्रो हुन्छ बट फ्रन्ट इन्डमा अलि राम्रो हुन्छ भने तपाईँलाई फ्रन्ट इन्डमा तपाईँले डिसाइड गर्नुहुन्छ नि त। डिसिजन मेकिङ भनेको यो तरिकाले। अनि त्यसपछि आउँछ हाम्रो यसको पनि स्टेप्स हुन्छ, जस्तै लिस्ट प्रप्स र कन्स हुन्छ। अब एडभान्टेज र डिसएडभान्टेजको लिस्टहरू हुन्छ, अब इम्पोर्टेन्सहरू असाइन गरिन्छ, बेस्ट अप्सन चुज गरिन्छ, यो कुराहरू छ। जस्तै अब डेली रुटिन एल्गोरिदम, जस्तै अब मैले अघि पनि भनिसकेँ, तपाईँ बिहान उठ्नुहुन्छ, ब्रस गर्नुहुन्छ या तपाईँ मुख धुनुहुन्छ, नुहाउनुहुन्छ, ब्रेकफास्ट गर्नुहुन्छ, त्यसपछि आफ्नो कामको लागि रेडी हुन्छ होइन। सो सबै एल्गोरिदमको एउटा इक्जाम्पल हो होइन, एउटा सिक्वेन्स हो, एउटा स्टेप हो। अभियसली सिक्वेन्स अफ स्टेप्स भन्नु र प्रोसिड्युर भन्नु एउटै नै हो। समरीमा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एल्गोरिदमको टाइप होइन, के के प्रयोग हुन्छ, रियल लाइफ इक्जाम्पलहरू, जस्तै एल्गोरिदमको टाइपहरू जस्तै सर्चिङ, अब जस्तै सर्चिङ के को लागि युज हुन्छ भन्दाखेरि चाहिँ डेटाहरू फाइन्ड गर्नुको लागि। अनि रियल लाइफ इक्जाम्पल यसको के छ भन्दाखेरि चाहिँ अघि फोन भनौँ न, फोनमा तपाईँको कन्ट्याक्टहरू सर्च गर्नु पऱ्यो भने यो कुरालाई मैले अघि त्यो इक्जाम्पल ल्याएको थिएँ सुरुमै, हो यही हो रियल लाइफ इक्जाम्पल। सर्टिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो डेटाहरू एरेन्ज गरिन्छ, जस्तै अब तपाईँलाई मानौ तपाईँको बुकहरू या फोन नम्बरहरू चाहिँ नम्बर वाइज, अल्फाबेटिकल वाइज या अथवा बुकहरू चाहिँ टाइटल वाइज तपाईँले सर्ट गर्नुहुन्छ भने त्यो एउटा रियल लाइफ इक्जाम्पल भयो होइन। रिकर्सनको कुरा गर्नु पर्दाखेरि अब सबै त्यो जति पनि सानो सानो टास्कहरू छन् त्यसलाई रिपिटिङ गर्ने हो, त्यसलाई रिपिट गर्ने हो। अब जस्तै यसको मतलब नेस्टिङ बक्सेसहरू एउटा रियल लाइफ इक्जाम्पल हो। सो अब ग्रिडीको कुरा गर्नु पर्दाखेरि एल्गोरिदम टाइप जुन ग्रिडी छ त्यसको चाहिँ अब एउटा लोकल बेस्ड र ग्लोबल बेस्ड हुन्छ होइन, जुन चाहिँ अब त्यही हो, कुन चाहिँ भनौँ न कुन चाहिँ राम्रो छ त्यो कुरालाई हामी छान्छौँ। जस्तै अब मानौ मसँग एउटा मलाई ल्यापटपहरू छान्नु पऱ्यो भने मसँग पैसा पनि छ अरे, मसँग एडुकेट अमाउन्ट छ अरे, जस्तै मसँग राम्रै अमाउन्ट छ अरे, जुन चाहिँ अब म अभियसली म बेस्ट ल्यापटप लिन चाहन्छु, म राम्रो खालको ल्यापटप लिन चाहन्छु नि त हो। सो त्यस्तै हो, काइन्ड अफ एउटा real world real life example भनौँ न। डाइनामिक प्रोग्रामिङको कुरा गर्नु पर्दाखेरि अब यो केमा प्रयोग हुन्छ भन्दाखेरि चाहिँ अब पहिलाको कामहरूको रियुज गर्नको लागि त्यस्तो कुराहरूमा हुन्छ। जस्तै अब मैले अघि भने जस्तै तपाईँ भनौँ न ट्राभलिङको लागि प्लान गर्नुभयो होइन, जुन चाहिँ अब तपाईँको अलि लो कस्ट छ त्यो कुरालाई तपाईँले उ गर्नुभयो भने त्यही हिसाबले चाहिँ तपाईँ फेरि अर्को चाहिँ उ गर्नुहुन्छ होइन, त्यही हिसाबले जानुहुन्छ। सो त्यही हो मेसिन लर्निङको भनेको, अब त्यही हो डेटाबाट सिक्ने हो। अनि युट्युब रेकमेन्डेसन एउटा वान अफ the example भयो, नेटफ्लिक्स भइहाल्यो, त्यही हो। अनि कुकिङ नेभिगेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ एल्गोरिदमको यो टाइप हो एउटा, जुन चाहिँ अब रियल लाइफ टास्क जस्तै अब त्यही हो खानाहरू बनाउने भयो, गुगल नेभिगेटिङ भनेको गुगल म्यापमा युज भइरहन्छ। सो यही कुरा हो। सो अब तपाईँलाई म अभियसली भनौँ न भिजुअल डायग्राम पनि म देखाउन चाहन्छु है। सो भिजुअल डायग्राम लास्टमा एकचोटि यो हेर्नु होला है। सो त्यही हो, एकचोटि हेर्नु न, यहाँ देख्न सक्नुहुन्छ है तपाईँले मजाले यो डायग्रामहरू होइन। So what is an algorithm, types of algorithm in C, यस्तो यस्तो मैले डायग्राम यो च्याट जिपिटीबाट जेनेरेट गरिदिएको होइन। So I think ChatGPT जुन यो एआई टुल छ यो एकदमै कन्भिनियन्स भएको छ, एकदमै पहिलाभन्दा चाहिँ इम्प्रुभ भएको छ होइन, एकदमै इभल्भ भएको छ कि यति चाँडो एक्सपोनेन्सियली इभल्भ भएको छ क्या। सो अब एभ्रिडे लाइफ यस्तो यस्तो कस्तो दामी तरिकाले फ्लो चार्ट के अरे डायग्राम बनाइदिइरहेछ क्या। So you get the point होइन। बाँकी त तपाईँहरूले आफै नै उ गर्न सक्नुहुन्छ होइन, मैले यहीँबाट यसरी डिटेलिङ उ गरे हो होइन। सो त्यही हो मेरो। अब यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला, सो that त्यही हो, मेरो च्यानल सब्सक्राइब गरिदिनु। अनि अब भिडियोहरू म रेगुलर बेसिसमा हालि नै रहेको हुन्छु। So obviously technology based, coding based, tech related video भनौँ न। सो स्पेसली अब बट अब बेस्ड अन धेरै प्रायोरिटाइज मैले कोडिङलाई नै गरिरहेको छु होइन, कोडिङ प्रोग्रामिङहरूलाई नै गरिरहेको छु। बट अल्सो त्यो बाहेक पनि मैले अब टेक्नोलोजी फिल्डकै उ गरिरहेको छु नि त सबै। सो या सपोर्ट गरिदिनु होला, भिडियो हेरिदिनु होला। सो अहिलेको लागि यति नै। So thank you for watching video. अनि त्यसपछि अब त्यही हो, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला, रेकमेन्ड गरिदिनु होला, यस्तो यस्तो गरिदिइहाल्नु होइन, यो त तपाईँलाई थाहा नै छ। So I'll see in the next video.